हरि ओम नमो नारायण सम्पूर्णमा। सदाका झैँ आज पनि म आजको राशिफल कार्यक्रम लिएर उपस्थित भइसकेको छु। आजको राशिफल कार्यक्रममा म प्रेम प्रसाद मरासिनी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। अब सुरु गरौँ आजको राशिफल। राशिफलमा सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति 2081 साल 5 महिना 16 गते, तदनुसार 2024 9/1, तिथि चतुर्दशी तिथि, नक्षत्र अश्लेषा नक्षत्र, परिघ योग विशिष्टकरण विष्टिकरण, कर्कटमा चन्द्रराशि, चन्द्रराशि कर्कट, सूर्यराशि सिंह, आनन्दादि योगमा वज्र योग परेको छ। अब सुरु गरौँ आजको दिनको बार बेला मुहुर्त। आज बिहान 5:44 देखि 7:19 उद्वेग बेला रहेको छ। त्यस्तै 7:19 देखि 8:53 चर बेला रहेको छ। 8:53 देखि 10:27 अमृत बेला रहेको छ। 10:27 देखि 12:02 अमृत बेला रहेको छ। 10:27 देखि 12:02 अमृत बेला, त्यसपछि 12:02 देखि 13:36 काल बेला रहेको छ। 13:36 देखि 15:11 शुभ बेला रहेको छ। 15:11 देखि 16:45 रोग बेला रहेको छ। 16:45 देखि 18:20 उद्वेग बेला रहेको छ। उद्वेग बेला, काल बेला र रोग बेलालाई अशुभ समय मानिन्छ भने चर, लाभ र शुभ बेलालाई शुभ बेला मानिन्छ। कुनै पनि शुभ कार्य आदि गर्ने बेलामा अमृत बेला, लाभ बेला, शुभ बेला हेरेर गर्नुहोला भने अरू समयलाई छाड्नु नै उपयुक्त हुन्छ। अब हामी लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुने जातकहरूका लागि आजको दिन मानसिक तथा शारीरिक सुखको अनुभूति हुने दिन परेको छ। विभिन्न परिकारहरूको रसास्वादन गर्ने अवसर जुर्नेछ। अर्थोपार्जनको समय रहेको छ। सवारी साधन, घर जग्गा आदिबाट प्रशस्त शारीरिक तथा आर्थिक लाभ मिल्ने देखिन्छ। स्वास्थ्यमा पनि केही समस्या पर्न सक्छ। आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुपर्ने देखिन्छ। इष्टमित्रहरूको सहयोग तथा आमाको आशीर्वादले कार्यहरू बन्ने देखिन्छ। वृष राशि। वृष राशि हुने जातकहरूका लागि आजको दिन राज्य पक्षबाट हजुरको बौद्धिकता र योग्यताको कदर हुने देखिन्छ। सन्तान तथा प्रेमी प्रेमिकाको सहयोगले कार्य सम्पादनमा सहज हुने आकलन गर्न सकिन्छ। शैक्षिक क्षेत्र उज्जवल रहनेछ। प्रेममा सफलता मिल्नाले मन प्रसन्न रहनेछ। बहुमूल्य धातु तथा रत्न आभूषण प्राप्त हुने तथा यिनीहरूको कारोबारबाट आर्थिक स्तर सुधार गर्न सहयोग पुग्नेछ। मनमा शान्ति रहनेछ। मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि आजको दिन व्यापार व्यवसायबाट प्रशस्त आर्थिक लाभ प्राप्त हुनाले आर्थिक स्तरमा अपेक्षाकृत सुधार देखिनेछ। जीवनसाथी अथवा प्रेमी प्रेमिकाको यथोचित सहयोगले मन प्रसन्न रहनेछ तथा आँटेका कामहरूमा सहजताको महसुस हुनेछ। खानपान तथा भोज भतेरमा ज्यादा समय खर्च हुने देखिन्छ। मनोबल उच्च रहनाले जस्तो सुकै कार्यमा पनि सफलता पाउने योग परेको छ भने शत्रु भए पनि देखिएको छ। कर्कट राशि। कर्कट राशि हुने जातकहरूका लागि आजको दिन धार्मिक व्यक्तिहरूसँगको भेटघाट भलाकुसारी हुनका साथै अतिथिको रूपमा स्वागत गर्न पाउँदा मन प्रफुल्लित रहनेछ।
आध्यात्मिक जागरणको दिन परेको छ। भाग्य अनुकूल रहनाले गरिरहेका कार्यहरूमा स्तरोन्नति तथा नभएका तथा अड्किएका कार्यहरू पनि सम्पन्न हुने दिन परेको देखिन्छ। जप तप साधना तथा सिद्धि जस्ता कुराहरूमा वृद्धि हुनेछ। प्रेम तथा विपरीत लिङ्गीको साथ र सहयोगमा वृद्धि हुनेछ। व्यापार व्यवसायबाट अपेक्षाकृत मुनाफा आर्जन हुने देखिन्छ भने शैक्षिक क्षेत्रमा उच्च सफलताको योग देखिन्छ। सिंह राशि। सिंह राशि हुने जातकहरूको लागि आजको दिन अनावश्यक धन खर्च हुनेछ। मनमा अनेक थरीका कुराहरू खेलिरहनाले मन दिनभर नै अशान्त रहने देखिन्छ। चिसो तथा पानीबाट जोगिनु पर्नेछ। आफ्नो काममा मन नलाग्ने तथा मन विचलित हुने देखिन्छ। सर्दी, रुगाखोकी आदिले सताउने देखिन्छ। सकेसम्म आज नयाँ कार्य सुरु नगरेकै उचित हुनेछ। यदि सुरु गर्नै परेमा आफ्नो इष्टदेवताको स्मरण पश्चात मान्यजनको साथमा सुरु गर्नु ठिक हुनेछ। कन्या राशि। कन्या राशि हुने जातकहरूका लागि आजको दिन धार्मिक व्यक्तिहरूसँगको भेटघाट भलाकुसारी हुनका साथै अतिथिको रूपमा स्वागत गर्न पाउँदा मन प्रफुल्लित रहनेछ। आध्यात्मिक जागरणको दिन परेको छ। भाग्य अनुकूल रहनेछ। भाग्य अनुकूल रहनाले गरिरहेका कार्यहरूमा स्तरोन्नति तथा नभएका कार्यहरू सम्पन्न हुने दिन परेको छ। जप तप साधना जस्ता सिद्धि जस्ता कुराहरूमा वृद्धि हुने, विपरीत लिङ्गको साथ र सहयोगमा वृद्धि हुने, व्यापार व्यवसायबाट अपेक्षित मुनाफा आर्जन हुने, शिक्षा क्षेत्रमा उच्च सफलताको योग पनि देखिन्छ। तुला राशि। तुला राशि हुने जातकहरूका लागि आजको दिन नेतृत्व तह अथवा विशिष्ट व्यक्तिहरूबाट विशेष सम्मान प्राप्त हुने योग परेको छ। अधुरा कार्यहरू पूर्ण हुनेछन् भने आँटेका कार्यहरू पनि सफल हुने देखिन्छ। सेवारत पदमा पदोन्नति अथवा कार्यमा स्तरोन्नति प्राप्त हुनेछ। व्यापार व्यवसायबाट पनि अपेक्षाकृत मुनाफा प्राप्त हुने योग रहेको छ। मान्यजन तथा आफन्तजनहरूसँगको भेटघाट तथा कुरुकन्ठ हुने सम्भावना रहेको छ। नयाँ कार्य आरम्भ गर्नलाई शुभ समय परेको छ भने शिक्षा क्षेत्र पनि सफल हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन दाजुभाइ तथा कुलकुटुम्बबाट अपेक्षाकृत सफलता प्राप्त हुनेछ। शैक्षिक क्षेत्र उत्तम रहनेछ। विपरीत लिङ्गको सहयोग तथा प्रेम सम्बन्ध प्रगाढ बन्नेछ। मन स्थिर रहनाले आँटेका कामहरू सफल हुनेछन्। साथै काममा दाजुभाइको सहयोग रामबाण साबित हुने देखिन्छ। व्यापार आदिका क्षेत्रबाट राम्रो नतिजा आउन सक्छ। शारीरिक तथा मानसिक रूपमा सशक्तिकरण हुने देखिन्छ। धनु राशि। धनु राशि हुने जातकका लागि आजको दिन समय त्यति अनुकूल छैन। अनावश्यक झैझगडामा समय खर्च देखिन्छ। मनमा अकारण पीर, चिन्ता तथा विचलनको स्थिति नबन्ला भन्न सकिँदैन। प्रेम सम्बन्ध त्यति राम्रो देखिँदैन। व्यर्थमा धनको व्यय हुने, क्रोध उत्पन्न हुने समय परेको छ। अनावश्यक भ्रमण भई दैनिक कामकाजमा पनि व्यवधान उत्पन्न हुने र मनमा असन्तोष बढ्ने समय परेको छ। नयाँ काम सुरु गर्न समय त्यति ठिक नभएकाले धैर्य धारण गर्नु नै उचित हुनेछ। मकर राशि। मकर राशि हुने जातकहरूका लागि आजको दिन विभिन्न कार्यहरू सम्पन्न गर्न धन, बुद्धि तथा शारीरिक शक्ति खर्च हुनेछ। आयु क्षेत्र उत्तम देखिन्छ। शारीरिक पीडा कम हुने छ भने मन अस्थिर रहनाले कुनै कार्य गर्नु अघि विशेष विचार पुर्याउनुहोला। कुम्भ राशि। धन सम्पत्ति प्राप्त हुने योग परेकाले आर्थिक स्तरमा सुधार हुनेछ। मन अस्थिर रहने देखिन्छ। विपरीत लिङ्गी साथीको सहयोगले कार्य सम्पादनमा सहयोग पुग्नेछ। मन धर्मकर्मप्रति धेरै आकर्षित भइरहनाले भगवानको कृपा प्रसाद प्राप्त हुने देखिन्छ। तपाईँको वाणीका प्रभावले नजिकका इष्टमित्रहरू प्रभावित रहनेछन्। मन एकाग्र नभएकाले केही कार्यहरू बिग्रन सक्छ, विचार गर्नुहोला। मीन राशि। रोकिएका कार्यहरू बनिनेछन्। मनमा शान्ति रहनेछ। पराक्रममा वृद्धि हुनेछ। भाइबन्धुहरूको सहयोग र साथ प्राप्त हुनेछ। भाइबन्धुहरू सन्तुष्ट रहनेछन् भने आँटेका कामहरूमा भाइबन्धुको सहयोग लिनु उचित हुनेछ। धार्मिक तथा साहित्यिक क्षेत्रको उन्नति प्रबल रहेको छ। पठन पाठन तथा लेखन कार्यमा विशेष रुचि बढ्ने देखिन्छ। हस्, आजलाई राशिफलको कार्यक्रम यति नै। राशिफल हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमो नारायण।